तपाईँ विदेश जानुभयो, त्यहाँ पनि असफल भयो। तपाईँ नेपाल जानुभयो, त्यहाँ पनि भएन। तपाईँ जहाँ गए पनि त्यहाँ पनि असफलको असफल भनेर पुरपुर मेरो भाग्य भनेर तपाईँ बस्नुहुन्छ। किन थाहा छ? एक नम्बरमा तपाईँको अनुशासनको कारणले गर्दाखेरि, तपाईँको अहमताको कारणले गर्दा त्यस्तो हुन्छ। तपाईँ सफल हुनुको लागि कि त तपाईँ हरेक कुरोमा तपाईँ पढे लेखेको, तपाईँ स्किलफुल, तपाईँ सिकेको हुनुपर्छ। तपाईँसँग स्किल पनि छैन, तपाईँले केही नलेज पनि छैन, तपाईँ पढ्नु पनि भएको छैन, त्यत्तिकै घमण्ड गरे हुन्छ। तपाईँको यत्तिकै फेरि झुट बोल्ने बानी, तपाईँको अनुशासनमा केही छैन, हाँहा र हुँ फाफा र फुफु हुँ गर्ने केही जानेको हुँदैन, एउटा अनुशासन पनि छैन। यस्तो मान्छे कहिले पनि सफल हुँदैन। तपाईँ लेखेर राख्नु। मैले धेरै यहाँसँगै मेरो साथीहरू पनि मैले देखेको छु, जहाँ गए पनि कामै नलाग्ने। किन? उसँग ऊ घमण्ड है, मै हुँ, ए त्यस्तो, म त्यस्तो गर्छु, हाँ ऊ कहिले पनि सानो ज्ञानी झुक्नु नजान्ने मान्छे सफल हुनुको लागि हाम्रो आमाले भन्नुहुन्थ्यो कि सियो भएर छिर्नु, फाले भएर उत्रिनु। केही पाउनुको लागि मान्छे विभिन्न किसिमको होइन, हजुर सर के के छिर्नुपर्छ नि, सिक्नुपर्छ नि। यहाँ धेरै मान्छेहरू चाहिँ नि मैले एक दुईजनालाई पनि काम लगाइदिएको छु। हेर्नुहोस् है, त्यो मान्छेहरू चाहिँ नि मलाई बारम्बार कन्ट्याक्ट गर्ने, मसँग चाहिँ राम्रो रिलेसन गर्ने, मलाई मान्ने, त्यस्तो गरिसकेपछि मलाई पनि या हेल्प गरौँ न भनेर मैले उनीहरूको सिभी मैले पठाइदिएँ। अहिले राम्रो काम गरेछ, अहिले 2600-2700 स्यालेरी खाइरहेछ। जुन मान्छे मसँग त्यो सँगैको साथीहरू हाँहा हुँ हुँ घमण्डी गर्ने मान्छेहरू अहिले नेपालमा गएर त्यतिकै हावा तापेर बसिरहेछ। मान्छे स्यानी ज्ञानी सबकुछ हुनुपर्छ तपाईँ सफल हुनुको लागि है। त्यस्ता नाथे त भन्नुहुन्छ नि, त्यस्ता नाथे भन्नुको लागि तपाईँसँग वेल एजुकेटेड, राम्रो किसिमको पर्फेक्ट, तपाईँसँग हरेक कुरामा दक्ष हुनु पर्यो, तब त तपाईँ ठुलो मान्छे। केही जानेको पनि छैन, कहाँबाट हुन्छ त नि है। अर्कासँग मलाई त्यस्ता नाथे भन्नुहुन्छ किन? किन उहाँसँग कन्फिडेन्स छ, उहाँ पढ्नु भएको छ, राजनीतिक शास्त्रबाट उहाँले चाहिँ नि डिग्री गर्नुभएको छ, त्यतिकै त्यो हुन्छ। उहाँले राम्रो बुझेर त्यो सोचेर सबै कुरामा दक्ष भएर अध्ययन गरेर बन्नुभएको हो नि। हो, त्यस्तो हो भने ठिक छ त, त्यस्तो मान्छे ठुलै मान्छे हुन्छ। तपाईँसँग केही त्यस्तो पनि छैन, अनि त्यत्तिकै त्यसो त्यो चाहिँ भएन। स्यानी ज्ञानी नै हुनुपर्छ है। सो यो तपाईँ सफल हुनुको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। प्लिज यो अँगाल्नुहोला, तपाईँ पनि सफल हुन्छ है त। तपाईँको छोराछोरीलाई पठाइदिनु होला।